साथीहरू, यो पैसा भन्ने कागज कमाउनु चाहिँ लास्टै टाइम लाग्ने है, उडाउन चाहिँ क्या छिटो जाने क्या है। यस्तो भएको भए क्या हामीले जति खर्च गरे पनि पैसा चाहिँ नघट्ने भए भए कति रमाइलो हुन्थ्यो होला क्या हाम्रो लाइफ है। होल चिकन पाउनुहुन्छ साथीहरू है, कति कति किलो हुन्छ सबै यो होल चिकन हुन्छ होइन। सबै लेग पिस खाने भए पनि पाउँछ, यस्तै भए पनि पाउँछ होइन। हामीले यहाँ थिच्नु पऱ्यो होइन, ट्याक्क थिच्नु पऱ्यो। अनि यहाँ ट्याक्क थिच्ने बित्तिकै यहाँ एउटा चाहिँ सिग्नल देखाउँछ क्या होइन। त्यो सिग्नलमा हरियो थिच्यो होइन, अब हरियो थिचेपछि हामी जाने क्या। हरियोमा तपाईँको गाडीहरू कुनै पनि आउनु पाएन होइन। सिभास रिगल हेर्नु, रेड लेबल हेर्नु, 15 रुपियाँ जम्मा है, देख्न सक्नुहुन्छ 15 रुपियाँ भनेको। So hello everyone, welcome to the channel. के छ सबैजनाको हाल खबर? New day new video. Day भन्दा नि नाइट भइसक्यो है, 6:30 बजिसक्यो। अनि आज चाहिँ बिहानको काम थियो, अनि बिहानको काम सकाएर अहिले हिँडिरहेको छु म होइन। अहिले चाहिँ तपाईँहरूलाई एउटा सुपर मार्केटतिर लाँदैछु म। अनि सुपर मार्केटमा मैले के के देखाउँछु तपाईँहरूलाई होइन, रक्सीहरू कतिको सस्तो छ होइन, मासुहरू के के पाइन्छ के के पाइँदैन तपाईँहरूलाई सब देखाउँछु। So let's go. साथीहरू, अहिलेको बजिसकेको छ 6:30 बेलुकाको होइन। देख्न सक्नुहुन्छ कतिको अँध्यारो छ यहाँ है। म चाहिँ यहाँ अहिले हल्का सामान किन्न जानुपर्ने छ एउटा होइन, सानो मासु एउटा किन्नु छ होइन, अनि अरू चाउचाउ साउचाउ यसै चाकचाक चुकचुकहरू सामानहरू किन्नु छ होइन। काचार कुचुर खाने बानी छ मेरो, त्यही भएर त्यही किन्न जाँदैछु म है। साथीहरू, साउन्ड अलिकति डिस्टर्ब आउन सक्छ किनकि म बाटोमा हिँडिरहेको छु है। सो साउन्डको लागि चाहिँ माइन्ड नगरिदिनु होला मेरो लागि है। साथीहरू, यहाँ बाहिर चाहिँ होइन यस्तो बाटो काट्ने तरिका पनि अर्कै छ क्या होइन। यस्तो यहाँ जेब्रा क्रसिङ हाल्दै आउँछ होइन, अनि हामीले यहाँ थिच्नु पऱ्यो होइन, ट्याक्क थिच्नु पऱ्यो। अनि यहाँ ट्याक्क थिच्ने बित्तिकै यहाँ एउटा चाहिँ सिग्नल देखाउँछ क्या होइन। त्यो सिग्नलमा हरियो थिच्यो होइन, अब हरियो थिचेपछि हामी जाने क्या। हरियोमा तपाईँको गाडीहरू कुनै पनि आउनु पाएन होइन। चुप लगाएर हामी यो बाटोमा हिँड्यो मजाले। त्यहाँ थिचेर जबसम्म रातो हुँदा के अरे जबसम्म हरियो हुँदैन तबसम्म हामी चाहिँ होइन हिँड्न पाइयो। त्यो रातो भएपछि चाहिँ हामी हिँड्न पाइएन क्या साथीहरू है। गाइजहरू, म यो चप्पल लगाएर बाटोमा हिँड्दा हिँड्दा चप्पल पड्काउँदा पड्काउँदै यो पापान्तोनी यही नै सुपर मार्केट हो होइन, म यहीँ आएको हो। हाम्रो एरियाबाट अलिक नजिक भनेको चाहिँ यही एउटा सुपर मार्केट छ होइन। अरू पनि छ तर अलिकति यो चाहिँ रिजनेबल छ कि यहाँको प्राइस है, जे पनि पाउँछ यहाँ होइन। सो भित्र जाउँ अनि तपाईँहरूलाई देखाउँछु के के पाउँछ के के पाउँदैन भनेर होइन। So let's go. गाइजहरू, भित्रको माहौल यस्तो छ केही है। तपाईँहरूलाई अब मासु सेक्सनमा लगाउँ कि कहाँ लगाउँ म होइन। अब यहाँ गीत पनि बजिरहेको छ फेरि सेट। साथीहरू, यस्तो हुन्छ यहाँ चाहिँ, यो सबै यो डेरी प्रोडक्टको एरिया हो होइन। सबै यो दुध दही पनिर सनिर चिज सिजहरू सब यहाँ छ होइन। यस्तै गरी सब डिपार्टमेन्ट छुट्याएको हुन्छ यहाँ होइन। यो चाहिँ म डेरी सेक्सनमा आएँ, यो फेरि अन्डा सेक्सनको छ होइन। अन्डाको सेक्सन यस्तो हुन्छ, फेरि यहाँ प्लास्टिक प्लास्टिक हुन्छ यहाँ। त्यस्तै तपाईँलाई माछाहरू सबै यहाँको चाहिँ फ्रेस हुँदैन भन्दा पनि फ्रेस पनि हुन्छ होइन, तर धेरै जस्तो फ्रोजन सामान हुन्छ यहाँ। मासुहरू देख्न सक्नुहुन्छ होइन, मासुहरू धेरै जस्तो फ्रोजन हुन्छ यहाँ साथीहरू। यो चाहिँ मासु सेक्सनमा छु म होइन। यहाँ छ अक्टोपसहरू पनि छ होइन, अक्टोपसहरू सबै देख्न सक्नुहुन्छ। अक्टोपस, यो सानो सानो अक्टोपस, ठुलो अक्टोपस, यहाँ स्क्विड पनि छ साथीहरू है। यो स्क्विड भनेको तपाईँलाई थाहा होला धेरैजनालाई है। यसो फिलेटहरू छ यहाँ। सो साथीहरू, यहाँ बाहिर चाहिँ यस्तो हुन्छ, पुरै म्यारिनेट भएको पनि छ यहाँ है। पुरै म्यारिनेट भएको मासुहरू पनि छ। यो किरीको मासु हो यो है, बिफको मासु रहेछ यो होइन। स्टिक पनि रहेछ यहाँ, सबै देख्न सक्नुहुन्छ मासुहरू यहाँ सबै यस्तो गरेर काटिदिन्छ है। खसी ससीको होला यो ल्याम्प स्याम्प होइन, सब यस्तो पाउँछ यहाँ। सो तपाईँलाई म अब चिकन पनि देखाउँछु है। यसरी यहाँ देख्न सक्नुहुन्छ, सबै प्राइसहरू लेखेको हुन्छ है। यो बिफ रहेछ अनि पोर्कहरू छ यहाँ है, पुरै म्यारिनेट भएको देख्न सक्नुहुन्छ। सो यहाँ चाहिँ तपाईँले फ्रेस भन्दा पनि सबै यो फ्रोजन पाउन सक्नुहुन्छ है। यो किमाहरू भए देख्न सक्नुहुन्छ, यो पोर्कको किमाहरू भयो होइन, अरू सबै यो पोर्क चप भयो, यो ससेज जस्तो के हो यो सब तपाईँले रेडी पाउनुहुन्छ यहाँ होइन, रेडी टु it होइन, रेडी टु मेक क्या होइन, फ्राई गरेर खानुपर्ने हुन्छ। यस्तो यस्तो छ तपाईँको देख्न सक्नुहुन्छ, बार्बिक्यू सार्बिक्यू पनि छ। अनि यस्तो चिकनहरू छ है। सो मैले चाहिँ यहाँ बोनलेस चिकन खाने गरेको छु साथीहरू होइन। मलाई चाहिँ हड्डीहरू भएको खासै मन पर्दैन। सो मैले चाहिँ यस्तो खाने गरेको छु अहिलेदेखि चाहिँ है। यस्तो तपाईँले होल चिकन पाउनुहुन्छ साथीहरू है, कति कति किलो हुन्छ सबै यो होल चिकन हुन्छ होइन। सबै लेग पिस खाने भए पनि पाउँछ, यस्तै भए पनि पाउँछ होइन, चिकन ब्रेस्ट खाने भए पनि पाउँछ है। यस्तो छ साथीहरू है, देख्न सक्नुहुन्छ।
यस्तो छ। होल चिकन खानेलाई हड्डी सड्डी खान्छु भने चाहिँ यस्तो पनि छ होइन, तपाईँलाई पुरै वेट गरेर प्राइस भएको हुन्छ। नत्र तपाईँलाई होइन हड्डी सड्डी खाँदिनँ भने चाहिँ यस्तो चाहिँ छ है चिकन ब्रेस्ट। त्यो साथीहरू, अब म चाहिँ यहाँबाट चिकन ब्रेस्ट लिन्छु। यहाँ विङ्स पनि रहेछ, यहाँ देख्न सक्नुहुन्छ चिकन विङ्स। सो मैले चाहिँ अब चिकन ब्रेस्ट लिन्छु यहाँ। सो साथीहरू, मैले चाहिँ यस्तो चिकन ब्रेस्ट लिएको छु होइन। यो ब्रेस्टको चाहिँ मलाई 4 युरो 13 सेन्ट जति पऱ्यो। यसको वेट भनेको चाहिँ 520, आधी किलो जम्मा, आधी किलो जति जति रहेछ होइन। मैले चाहिँ यस्तो दुइटा लिएको छु होइन। सो अरू पनि देखाउँछु तपाईँलाई मैले के के लिन्छु भनेर है। तपाईँको यहाँ अब सेल्फ चेकआउट होइन, आफै सामान राखेर पे गर्छु भन्ने ठाउँ पनि छ होइन। सो साथीहरू, तपाईँलाई अब म रक्सीको लाइनतिर लान्छु है त। रक्सीको प्राइसहरू के कस्तो छ भनेर देखाउँछु तपाईँलाई। छक्क पर्नु साथीहरू, यहाँ रक्सी यस्तो सस्तो छ नि साथीहरू, देख्न सक्नुहुन्छ। 150मै छ एउटा वाइनहरू है, देख्न सक्नुहुन्छ। सो यो वाइन एरिया हो होइन, रक्सीको एरियाहरू हो। लास्टै चिप छ साथीहरू है। एउटा वाइनको 3.50 भनेको तपाईँलाई 400-500मा होइन राम्रो राम्रो वाइन आउँछ है। खतरा खतरा छ क्या रक्सीहरू हेर्नु। ज्याक डेनियल्स हेर्नु अब है, ग्रिन लेबल हेर्नु, ग्रिन लेबल जम्मा कति छ यहाँ? ग्रिन लेबल 47 होइन, 47, 42 भनेको धेरै सस्तो क्या यो साथीहरू यहाँ रक्सी हेर्नु न। यो ब्ल्याक लेबल देख्न सक्नुहुन्छ, ब्ल्याक लेबल जम्मा 22 रुपियाँ है, 22 रुपियाँ भनेको हाम्रो नेपालमा पर्न जान्छ जम्मा 3000 जति पर्न जान्छ। 3000मा हेर्नु ब्ल्याक लेबल, सिभास रिगल हेर्नु, रेड लेबल हेर्नु 15 रुपियाँ जम्मा है, देख्न सक्नुहुन्छ। 15 रुपियाँ भनेको हाम्रो नेपाली 2000 पनि पुग्दैन कि साथीहरू। यस्तो छ क्या साथीहरू, देख्न सक्नुहुन्छ यहाँ। ए, लास्टै सस्तो छ क्या साथीहरू है रक्सी चाहिँ। रक्सी खाने मान्छे यहाँ विदेशतिर आउनुभयो भने चाहिँ तपाईँलाई धेरै धेरै नै सस्तो पर्छ क्या साथीहरू है। म नखाने मान्छेलाई त यस्तो सस्तो परेको छ भने खाने मान्छेलाई कति पर्छ? जेडीको 26 युरो छ है, ल देख्न सक्नुहुन्छ। जेडी नै कति प्रकारको हुँदो रहेछ मलाई थाहा नै थिएन क्या है। यस्तो जेडी सेडी अब सबै छ साथीहरू, के खाने अब छानी छानी आएर खानु होला होइन। म नखाने मान्छे परेँ। सो सिभास चल्दैछ। यो blue label, green label, gold label सबै छ है। गोल्ड लेबलको 41 क्या हेर्नु न, 41 भनेको त्यति महँगो पनि पर्न जाँदैन है। ग्रिन लेबल, ब्लू लेबल, सबसे महँगो भनेको चाहिँ ब्लू लेबल हो होइन। सिभास रिगल ब्लूमा पनि छ है। अरू वाइनहरू त भइहाल्यो। तपाईँलाई म एब्सोल्युट भोड्कातिर पनि लान्छु है, भोड्काको लाइनतिर पनि लान्छु है। यो सबै देख्न सक्नुहुन्छ, यो भोड्काको लाइनहरू हो यिनीहरू सबै दामी दामी रक्सीहरू सब छ यहाँ है। सो यो टकिला सकिला भयो होइन, यो मालिबु सालिबु सबै छ। भोड्का देख्न सक्नुहुन्छ है। भोड्काको प्राइस हेर्न, प्राइस कति छ, 11, 5, 5 होइन। अब मैले देखेको भनेको धेरै जस्तो एब्सोल्युट भोड्का हो है। एब्सोल्युट भोड्का आमामा यत्रो ठुलोको जम्मा 13 रुपियाँ साथीहरू। के गर्ने क्या, खाना रक्सी खाइँदैन है। बकार्डी हेर्नु 18.20 छ। मलाई चाहिँ यहाँको रक्सीहरू लास्टै सस्तो लाग्यो साथीहरू नेपालको भन्दाखेरि होइन। बम्बे जिन हेर्नु 18.25 है, 15 होइन। लास्टै सस्तो हो क्या यो रक्सीहरू भनेको यहाँको लागि है। हाम्रो नेपालको लागि कन्भर्ट हान्दाखेरि लास्टै सस्तो पनि जान्छ साथीहरू है। सो अर्को सेक्सनमा जाउँ अब हामी है। सो मलाई एभोकाडो लास्टै मनपर्छ है। मैले यहाँ विदेशमा आएर फर्स्ट टाइम खाएको हो। सो मलाई एभोकाडो लिन मन लागेको छ साथीहरू है। अलिकति गिलो गिलो लिनुपर्ने हुन्छ, 3.45 है। Let's try होइन, काममा त खाइरहेको हुन्छौँ, अब घरमा ल्याएर खाँदा चाहिँ कस्तो हुन्छ थाहा छैन मलाई। अलिकति गिलो लिनुपर्ने हुन्छ। सो गिलो चाहिँ खासै रहन्छ, सबै काँचै छ साथीहरू है। सो तरकारीहरू पनि यस्तरी हुन्छ है, सबै फ्रिजमा, ओपन फ्रिज हुन्छ यो होइन। सबै तरकारीहरू देख्न सक्नुहुन्छ तपाईँले, यस्तो यस्तो तरकारीहरू पाउँछ यहाँ। सो यहाँबाट अब के लिन्छु म भन्दाखेरि भेजिटेबलमा जाऊँ, फ्रेस भेजिटेबलमा है। सो फ्रेस भेजिटेबलमा यस्तो यस्तो छ। सो म यहाँबाट केही लिन्छु अब। सो साथीहरू, आज म मेन भनेको चाहिँ मासु नै लिन आएको हो होइन। यहाँ देख्न सक्नुहुन्छ माछाहरू फ्रेस फ्रेसै होला यो चाहिँ है। के के माछा हो यो मलाई पनि थाहा छैन। देख्न सक्नुहुन्छ आइसमा छ है, के के माछा हो यिनीहरू। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ स्यालमन हो होइन। यो चाहिँ काँचै खान्छ क्या, मैले यो ट्राई गरेको छु होइन। काँचै खानु पनि हुन्छ यो मासु, अनि पकाएर पनि खान सकिन्छ होइन। यो देख्न सक्नुहुन्छ अक्टोपसहरू पनि छ है। अक्टोपस चाहिँ हेर्दै डर लाग्दो छ है, यो देख्न सक्नुहुन्छ। खाएकै हुन्छ कि यो मासु नै होइन। सो हामी नेक्स्ट ठाउँमा जाउँला है अब। सो साथीहरू, मेरो चाहिँ यति सामान भएको छ होइन, यो र यो त्यहाँ पानी सानी के के छ है। अब यति तिरेर म निस्किहाल्छु यहाँबाट है। सो साथीहरू, एक एउटा यत्रो गरमको झोला लिएर निस्केँ म यहाँबाट है, पापान्तोनीबाट। सो त्यही हो साथीहरू, तपाईँलाई मैले सबै देखाएँ है, के के पाउँछ के के पाउँदैन भनेर तपाईँलाई देखाएँ। तपाईँलाई पनि आइडिया भयो होला के के कस्तो हुँदो रहेछ होइन, विदेशमा कस्तो हुँदो रहेछ भनेर। यस्तै छ गाइज यहाँको लाइफ है, चलिरहेको छ अहिलेसम्म होइन। त्यही नै हो साथीहरू। एउटा यहाँ इन्डियन पसलमा पनि जानु थियो एउटा सामान किन्नलाई। सो अहिले अँध्यारो भइसक्यो, म जान्छु कि जाँदैन मलाई पनि थाहा छैन। एकचोटि हेरौँ न त है, यहाँसम्म आएपछि अब इन्डियन सप गइन्छ कि भनेर हेरौँ। सो साथीहरू, हिँड्दा हिँड्दै म यहाँको इन्डियन पसलमा पनि पुगिसकेँ होइन। अब त्यहाँ गएर नि एक दुईवटा चाउचाउ साउचाउ त किन्नै पऱ्यो होइन, पुगेन। साथीहरू, यो पैसा भन्ने कागज कमाउनु चाहिँ लास्टै टाइम लाग्ने है, उडाउन चाहिँ क्या छिटो जाने क्या है। यस्तो भएको भए क्या हामीले जति खर्च गरे पनि पैसा चाहिँ नघट्ने भए भए कति रमाइलो हुन्थ्यो होला क्या हाम्रो लाइफ है। So guys, that's it for today है। आजको लागि यति नै काफी छ मेरो भ्लगको लागि होइन। देख्न सक्नुभयो मैले सामानहरू किन्न गएको थिएँ होइन, दुई झोला सामान किनेर आएको छु। यो दुई झोला सामान किन्न चाहिँ मलाई धेरैमा 30 युरो जति खर्च भयो होला मेरो होइन। 30 युरो भनेको तपाईँको नेपाली 3500, 4000 जति हो। सो नर्मल हो यति भनेको होइन। सो त्यही हो, अब नेक्स्ट भिडियोमा भेटौँला हामी होइन। त लास्टसम्म हेरिदिनु भएको मान्छेलाई धेरै धेरै धन्यवाद होइन। नयाँ मान्छे हुन्छ भए प्लिज सब्सक्राइब गरिदिनु होला है। Thank you so much for watching this video. Bye bye, take care.